लाग्यो भाइ सबैजना। रुखमा छाप लाउन फागुनको 21 गते। ए रुखमा छाप लाउन, रुखमा छाप लाउन फागुनका 21 गते।
यहाँ लास।
पुष्प छानौ रुख आयो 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 आयो, सोची सम्झी पुष्प छानौ रुख आयो आयो, रुख आयो, सोची सम्झी पुष्प छानौ रुख आयो आयो।
आयो, सोची सम्झी पुष्प छानौ रुख आयो आयो।
रुखको छारी छायो त्यो सूर्य हरायो,
त्यो सूर्य हरायो, रुखको छारी छायो, त्यो सूर्य हरायो,
त्यो सूर्य हरायो, रुखको छारी छायो।
त्यो सूर्य हरायो, रुखको छारी छायो, त्यो सूर्य हरायो।
ए जित मेरै छ भनिहाल पुष्प शाह, यो जित मेरै छ।
यो जित मेरै छ भनिहाल पुष्प शाह, यो जित मेरै छ। यो जित मेरै छ भनिहाल पुष्प शाह, यो जित मेरै छ। ए काटो पड्यो खोला उकाली खनयो काटे, काटो पड्यो खोला। ए काटो पड्यो खोला उकाली खनयो काटे, काटो पड्यो खोला। ए काटो पड्यो खोला।
भयो, अब काटेर गर्नु भएको छ।
दुईवटा। ए काटो पड्यो खोला उकाली खनयो काटे, काटो पड्यो खोला। ए नबिर्सनु होला घुर्दैन पितलका रुख। ए नबिर्सनु होला घुतैला पितलका रुख, नबिर्सनु होला। ए नबिर्सनु होला।
धन्यवाद छ है सबैलाई।
धन्यवाद।
ल ए फोटो फोटो फोटो, ए बाबु फोटो है।
रुखमा आयो आयो।
आयो आयो
काङ्ग्रेस आयो। त्यसैभरि काङ्ग्रेस आयो।
ठिक छ, एकदम ठिक छ। अन्त बस्छन्, हजुरहरू उभिनु होला।
नेपाली काङ्ग्रेस जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। काङ्ग्रेस आयो। आयो, आयो। काङ्ग्रेस आयो। जय नेपालको नाराले। जय नेपालको नाराले। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, देशैभरि, देशैभरि, गाउँभरि, टोलैभरि काङ्ग्रेस, नेपाली काङ्ग्रेस जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। हस्, धन्यवाद। आयो, आयो। जय नेपाल, जय नेपाल।
हेर्दा फाल्गुन 21 गते यो गणना गर्न मात्रै बाँकी छ कि जस्तो पनि लागिरहेको छ। यस्तो किसिमको उपस्थिति हिजो यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि देख्नुभएको होला, ढुङ्गे चल्लाको उपस्थिति। त्यसै गरी आज पनि हाम्रा थुप्रै कार्यक्रमहरू अछाम जिल्लाभरि भइरहेका छन्। क्षेत्र नम्बर 2 को हकमा आज मस्त मण्डालीमा पनि कार्यक्रम भइरहेको छ र यो यहाँको नगरको आयोजनामा आज चाहिँ बान्नाटोलीमा हामी कार्यक्रम गरिरहेका छौँ। परिस्थिति अलिकति विषम खालको छ। मुलुकमा भाद्र 23 र 24 को जेनजी मुभमेन्टपछि आज एक किसिमको यो देशको लागि, यो देशको लोकतन्त्रको रक्षाको लागि, यो देशमा लोकतान्त्रिक व्यवस्थाको संस्थागत गर्नका लागि आज पुनः आम चुनाव भइरहेको छ। यो क्षेत्रबाट नेपाली काङ्ग्रेसको उम्मेदवार पुष्पबहादुर शाह निर्वाचित हुनुहुन्थ्यो। उहाँले करिब 31 महिना मात्र काम गर्न पाउनुभयो। एउटा संसदको कार्यकाल 5 वर्षको हुन्छ, तर उहाँले 31 महिना मात्र
का क्षेत्रमा के गर्न सकिन्छ, खानेपानी, सिँचाइ, भवनहरू, यो क्षेत्रमा के गर्न सकिन्छ भनेर मानबहादुर रावललाई विगतमा विभिन्न, विशेष गरी नेपाल प्रहरीको उच्च ओहदामा पुगेको व्यक्तित्व, जसको सम्बन्ध र सम्पर्क नेपालको प्रशासनिक क्षेत्र लगायत विभिन्न क्षेत्रसँग उहाँको सम्पर्क र सम्पर्क छ, त्यसलाई समेत उपयोग गरेर कर्मचारीहरूसँग पनि छुट्टै किसिमले, मन्त्रीहरूसँग मात्रै होइन, प्रदेशका कर्मचारीहरूसँग पनि छुट्टै किसिमको सङ्गत गरेर उहाँले थुप्रै कामहरू गर्नुभएको छ। यहाँ स्थानीय तहका प्रमुखहरू अम्बिकाजी भन्नुहोस्, यज्ञ ढकाल अथवा हाम्रो यहाँको अध्यक्षज्यू, सबैतिर जति ठाउँमा हामीले जितेका छौँ, वडा अध्यक्षसम्म, वडा सदस्यसम्म कसरी हुन्छ गाउँको विकास, ठाउँको विकास, हाम्रो विकास कसरी गर्ने भन्नेमा उहाँहरूले मिहिनेत गर्नुभएको छ। भने जस्तो समन्वयात्मक काम हुन सकेको छैन। हाम्रा आकांक्षा अनुसारको केन्द्रीय बजेट राजस्व पनि हामीले निर्माण गर्न सकेका छैनौँ। त्यस कारणले आकांक्षा अनुसार सबै काम नभएको, तर थुप्रै काम भएको छ। अहिले केही पनि भएको छैन।
ओहो, यो फोटो उसमा एकैछिन फोटो मोडमा।